आजभोलि स्मार्टफोनमा कम्पिटिसन भइरहेको त हामीले देख्न सकिन्छ नै। त्यस्तै कम्पिटिसनको लगतै यति बेला भिभोले पनि एउटा आफ्नो नयाँ फोन लन्च गर्ने भनेर एनाउन्स गरिसकेको छ, भिभो V15 Pro, जसको क्यामेरा 32 मेगापिक्सलको सेल्फी क्यामेरा, त्यो पनि पपअपमा हुनेछ। आउनुहोस्, यसमा चाहिँ बाँकी कुराहरू के के रहेका छन्, यसका स्पेसिफिकेसनहरू, यसका प्राइस मूल्य कति पर्नेछ हाम्रो नेपालमा र कहिलेसम्ममा लन्च हुने आशा गरिएको छ, आउनुहोस् यस भिडियोमा हामीले जानकारी लिनेछौँ। नमस्ते साथीहरू, म तिल प्रसाद बछाल, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष आज पनि एउटा नयाँ अपडेट लिएर आइसकेको छु। आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला, ताकि मैले बनाउने हरेक नयाँ भिडियोहरू तपाईँ समक्ष नयाँ नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईँले नयाँ अपडेट सम्बन्धी जानकारी पाउन सक्नुहोस्। र साथीहरू, आजसम्म हाम्रो टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलको अफिसियल फेसबुक पेज टेक्निकल गुरुजी नेपालीलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुनेछ फेसबुकमा गएर, त्यहाँबाट पनि मैले नयाँ नयाँ अपडेटहरू दिने गर्दछु। V15 प्रोका स्पेसिफिकेसनहरूमा डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.39 इन्ची डिस्प्ले हामीले यसमा पाउन सकिन्छ। 1080 into 2316 pixel full HD डिस्प्लेको रूपमा हामीले यो फोनमा चाहिँ डिस्प्ले पाइरहेका छौँ। डिस्प्ले सुपर एमोलेडको रहनेछ। भर्सन एन्ड्रोइड 9 पाइरहेको छ भने प्रोसेसरको कुरा गर्नुपर्दाखेरि स्न्यापड्रागन 675को 11 nm processor हामीले यसमा पाउन सकिन्छ। प्रोसेसर राम्रो नै छ। क्यामेराको कुरा गर्नुपर्दाखेरि यसमा ब्याकमा ट्रिपल रियल क्यामेरा चाहिँ हामीले पाउन सकिन्छ, जुनमा मेन क्यामेरा रहेको छ 48 मेगापिक्सल, सेकेन्डरी क्यामेरा रहेको छ 8 मेगापिक्सल र थर्ड क्यामेरा रहेको छ 5 मेगापिक्सल। फिचरमा चाहिँ एलइडी फ्ल्यास, HDR, प्यानोरामा र भिडियो चाहिँ हामीले 2160 पिक्सलको चाहिँ सुट गर्न सकिन्छ फुल एचडीमा। सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि 32 मेगापिक्सलको क्यामेरा जुन चाहिँ हामीलाई पपअपको रूपमा उपलब्ध गराएको छ भने भिडियो चाहिँ हामीले यसबाट 1080 पिक्सलको सुट गर्न सकिन्छ। फिचरको रूपमा चाहिँ HDR दिएको छ। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि नन रिमुभेबल लिफो 3700 मेगा एम्पियरको ब्याट्री दिएको छ। बेस्ट फास्ट ब्याट्री चार्जिङको चाहिँ हामीले यहाँ फेसिलिटी पाउने नै छौँ। माइक्रोफोनमा नोइज क्यान्सलेसनको सिस्टम दिएको छ भने फिङ्गर प्रिन्ट चाहिँ हामीलाई डिस्प्लेमा नै उपलब्ध गराइएको छ। स्टोरेजको कुरा गर्नुपर्दाखेरि हामीलाई 6 GB RAM र 8 GB RAM दुवै फोनमा 128 GB storage दिएको छ इन्टरनल। यसमा चाहिँ कुनै पनि किसिमका फरकहरू राखिएको छैन, दुवैमा सेम नै छ। र भने हामीले एक्स्ट्रा चाहिँ मेमोरी कार्ड युज गर्नुपर्दाखेरि 256 GB सम्मको मेमोरी कार्डहरू यो फोनमा युज गर्न सक्नेछौँ। बाँकीका फिचरहरू चाहिँ सम्पूर्ण स्मार्टफोनहरूमा पाउने सामान्यतया फिचरहरू त यो फोनमा पनि रहने नै छन्। यो फोन कहिलेसम्म चाहिँ मार्केटमा उपलब्ध होला भनेर यसको लन्च डेटको कुरा गर्नुपर्दाखेरि कम्पनीले एनाउन्स गरेको फेब्रुअरी लास्ट रहेको छ, 2019 फेब्रुअरी लास्टमा एनाउन्स गरेको छ भने पनि यो फोन चाहिँ मार्चमा मार्केटमा उपलब्ध हुन सक्नेछ। र नेपालको कुरा गर्नुपर्दा नेपालको सन्दर्भमा चाहिँ मार्चमा नै उपलब्ध होला भनेर भन्न सकिँदैन। मार्चमा उपलब्ध भए पनि मार्चको लास्टमा गएर उपलब्ध हुन सक्नेछ भन्ने आशा छ। प्राइसको कुरा गर्नुपर्दाखेरि अफिसियल रूपमा बताइएको 360 युरो भनेर बताइएको छ। अब हेरौँ यसकोले चाहिँ नेपालमा कति प्राइसमा उपलब्ध गराउनेछ, त्यसलाई कन्भर्ट गरेर हेर्दाखेरि चाहिँ लगभग 50,000को हाराहारीमा आउने आशा छ। हेरौँ यो फोनलाई चाहिँ कतिमा लन्च गर्नेछ भिभोले, नेपालमा कतिमा चाहिँ उपलब्ध गराउनेछ। यो चाहिँ लन्च भइसके पछाडि मात्र थाहा हुने कुरा हो। यो चाहिँ एउटा अनुमानित प्राइस मात्रै रहेको छ। अत साथीहरू, भिभो V15 प्रोको प्राइसको आधारले यसका स्पेसिफिकेसनहरू के कस्ता छन्, हजुरलाई मन परेको नै यो फोनमा अझै के के गर्दाखेरि राम्रो हुन्थ्यो होला, के गरेर लन्च गर्दा ठिक हुन्थ्यो होला, तपाईँको मनमा रहेका कुनै पनि किसिमका खुल्दुलीहरू छन् भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र मेरो भिडियोमा कुनै पनि किसिमका कमी कमजोरीहरू जसले सुधार गर्दा केही राम्रा हुने कुराहरू छन् भने अवश्य पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। भिडियो मन परेको भए लाइक गर्नुहोला र भिडियो मन नपरेको भए डिसलाइक त पक्कै पनि गर्न सक्नुहुने नै छ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। पुनः तपाईँहरू समक्ष नयाँ अपडेट लिएर उपस्थित हुने नै छु। जय नेपाल।